येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सृष्टिकर्ता परमेश्वरले चाहिँ जमिनको माटोबाट मानिस जातिलाई बनाउनु भएर मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो, अर्थात् मानिसको जीवनमा चाहिँ शरीरमा आत्मा हालिदिनु भयो र मानिस जीवित प्राणी भयो है। हालेलुया। मानिसमा चाहिँ सृष्टिकर्ताले आफ्नो आत्मा हालिदिनु भएर पनि मानिसहरूले सृष्टिकर्तालाई चिन्न सकेन, बुझ्न सकेन। बरु सृष्टि गरिएको चिजहरूलाई, रुखपात, ढुङ्गा, माटो है, हरेक सृष्टिलाई चाहिँ मेरो परमेश्वर भगवान् सृष्टिकर्ता देवता भन्दै खोज्न, तर वास्तवमा कुनै पनि मूर्तिले, कुनै पनि देवी देवताले चाहिँ मानिस जातिलाई बनाएको होइन र सृष्टिकर्ता परमेश्वरले मानिस जातिलाई बनाउनु भएको है मित्रहरू। यहाँ उत्पत्ति 2:7 मा लेखिएछ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। त्यसैले सारा सृष्टिको मालिक, सारा मानिस जातिलाई बनाउने, सारा सृष्टि रच्ने चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ मित्रहरू। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।